रेस्लिङ चल्दैछ रे मिस्टर के हो एउटा नाम भन रेस्लरको।
सुप्लेक्स हाने यार।
बाहिर स्टार्ट गरेर आउँछु यहाँलाई त। नितेश, निरज, जिम्पा,
Hello, good morning everyone from Ghandruk.
आयो।
है त यस्तो छ है त हाम्रो भ्यू चाहिँ यहाँ छ। उठ्ने बित्तिकै यस्तो भ्यू हेर्दा चाहिँ फ्रेस हुँदो रहेछ होइन, के भन्छस् त?
हो ठिक छ, केटाहरू नुहाउँदैन, भर्खर उठेको छ, बसिरहेको छ, भ्यूको मजा लिँदैन। 7 बजीसम्म सुतो बेइज्जतीहरू।
त्यही त
उठ, अहिलेको युवाहरू के भएका तिमीहरू? भ्यू देखाइदियो बाहिर।
जुन नहेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला।
निश्चल दोस्त, यस्तो हिमाल हेर्दै खान कस्तो लागिरहेको छ त?
एकदम आनन्द लागिरहेछ आमाकै काखमा बसेर।
आमै नि त, आमै नि त। फाइनल्ली हामी चाहिँ अब घान्द्रुक घुम्ने गाउँ के कस्तो छ यहाँ होइन। हिजो क्याम्प फायर बबाल भयो होइन त,
दामी मजा आयो जस्तो।
दामी मजा आयो। र अब यताउति एक्सप्लोर गर्दै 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 जाने, कहाँ पुगिन्छ, कहाँ राम्रो भेन्यू हुन्छ त्यहाँ गएर चाहिँ हामी फेरि फोटो खिच्ने है त। बाटो बबाल चाहिँ। ओहो ओहो हिमाल, ओहो बबाल देखिएको छ है त साथीहरू यहाँ हिमाल। हामी चाहिँ यहाँ आएर रोक्यौँ सिद्धार्थ र म। के भयो भन्दाखेरि चाहिँ केटाहरू गए, हामी अलिकति ढिलो भयौँ, अनि त्यही भएर चाहिँ कहाँ गए कहाँ गए खोज्दा खोज्दै यहाँ आइपुग्यो।
कहाँ गए कहाँ गए, जङ्गल आइपुग्यो।
अब केही छैन, होटेलमै गएर केटाहरूलाई भेटौँला होइन, जाउँ अब फर्क्यौँ। यो बाटो स्ट्रिट 5को बाटो अलिकति तलतिर आएको छौँ हामी, धेरै टाढा त आइपुगेको छैन, तर पनि गलेर फ्याँक भयो। अब चाहिँ हामी टक्कसँगले होइन साथीहरू भात खाने, अनि फेरि ब्याक टु भगवान् Pokhara lake side.
Pokhara.
Today new year eve होइन,
त्यसपछि हामी जान्छौँ चितवन हात्ती सफारी।
चितवन। आजको न्यु इयर इभको चाहिँ कुरा गरौँ न, न्यु इयर इभको कुरा
युट्युबमा भ्लग अपलोड भएको छ है, हेर्नु है,
हेर्नु नि। सरको त आज ए हिजो र आजको त भोलि मात्र हालिन्छ होला।
रमाइलो हुँदैछ।
रेस्लिङ चल्दैछ रे मिस्टर के हो एउटा नाम भन रेस्लरको।
सुप्लेक्स हाने यार।
रेस्लरको रोमन अन्डरटेकर।
रोमन रेन्स मार्ने बेलामा
खुट्टा खुट्टा खुट्टाको पछि देखा।
मारो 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 मारो, हान्दै हान्दै हान्दै। वान पक पक लक्ला लक्ला लक्ला, ओइ रेफ्री। 1 2 3, जितो जितो, आइज आइज आइज, हात हात हात, एकछिन न। And the winner is Mahesh Khatiwada.
आका चिप्ले,
आकाश चिप्ले
आका चिप्ले भनेको कुकुर चिप्ले हो नि।
उहाँले हार्नु भएको छ। Loss is not the end होइन,
केटामा लागेको बेला न अलि पड्काउँछु है।
हालिदिन्छु भाइ। Loss is not the end of the journey है त माइट। यो चाहिँ हारको ताज उहाँले चाहिरहेको छ।
ल गाइस, हामी चाहिँ घान्द्रुकबाट निस्किन आँटेका छौँ। कस्तो लाग्यो एक्सपिरियन्स, कस्तो भयो तँलाई?
ओ घान्द्रुक is so बबाल होइन।
हिमाल भ्यू चाहिँ
हिमाल यहाँ चाहिँ हिमालको भ्यू देखिँदो रहेछ, अहिले चाहिँ हटेको छ, नत्र चाहिँ बिहानै उठ्दाखेरि चाहिँ अब झ्यालबाट चाहिँ टक्कसँगले माउन्टेन हेर्न पाउँदा चाहिँ
या हाम्रो रुम चाहिँ यो थियो, टक्क यो थियो। अनि मुकेश यहीँ सुतेको थियो, टक्क निकालेर पर्दा सारेर हेर्दा चाहिँ पछाडि चाहिँ वाउ स्टनिङ भ्यू।
बबाल।
5:30मा 5:30मा आजसम्म कोही नउठेको, हिमालको लागि उठ्यौँ क्या हामी।
उठ्ने बित्तिकै मुखमा चाहिँ फ्रेस।
ल सबैजना हामी रेडी हिँड्नलाई केटाहरू बोकिसकेको छ है।
सबै त म पनि उठेँ।
ल
अब see you directly on Pokhara.
see you at Pokhara. बिचमा भ्यूहरू राम्रो आयो भने देखाउँछौँ हामी। ल bye.
Okay, see you guys, signing off now.
Line.
अब चाहिँ हामी घान्द्रुकबाट हिँड्यौँ होइन।
Bye bye Ghandruk guys.
Bye bye Ghandruk until next time.
कसलाई भन्नुपर्ने ल
नानु है नानु, पोखरा आयो, उठ उठ
सानो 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 सानो
जाउँ यार भाइ, फ्रुटी सुटी खाउँ।
नानु, उठ्दैन त,
फलानु सानो।
त्यही भनेको सरले, त्यही त छिटो यहाँ।
क्यामेरा देखेर हानेन।
त्यो ढुङ्गा हालेर बनाउँदैछ नि त, त्यो भएर होला।
ल मुकेश
राइट now हाम्रो चाहिँ यहाँ गाडी
माटोमा जेसिबी हाल्दो रहेछ गाडी होइन।
चुप न हौ।
चुप। राइट now अहिले चाहिँ होइन यहाँ बाटोमा गाडी अड्किरहेको छ, उताबाट आउने गाडी आउँदो रहेछ अनि वान वे मात्र रहेछ क्या, one way at a time. त्यही भएर चाहिँ यहाँ हामी तनाव भएको छ, घलेर प्याक भएको छ।
पछाडि लाली गुराँस पनि देखा न,
Lali Guras beautiful,
हामी लाली गुराँसको भ्यू चाहिँ राम्रो छ, बट त्यही पनि चिल छैन
यता तल दामी छ हेर्दै, यतापट्टि
होइन।
nice there it is.
पुरा भिड देख्छ।
ल भन्नुहोस् भन्नुहोस् मुकेश सर भन्नुहोस् के भन्नु।
त्यस पछाडि भनेको होइन, अब यो फुलुन्जेलमा चाहिँ अब रातै पर्न पनि सक्छ। हिजो पनि रात परेको थियो, अब आज के हुन्छ, हिँड्दै त म मरे पनि जान्न आज।
आज म जान्न।
हिजै केटाहरूले मलाई आर्मी कुदा जस्तो ठाडो उकालोमा कुदाएको छन्, ब्याग बोकेर 10 केजीको न यसले तैँले सिद्धार्थले मेरो ब्याग बोक्दा थिएन, म रिसाइरहेको छु तँसँग।
यस्तो कुरा कसले कुदाएको, कसले कुदाएको? हाम्रो मिस्टर सिङ्गर यहाँ हुनुहुन्छ है, is there. खुल्यो अरे, ल हामी गयौँ अब है।
सिङ्गरलाई स्पोन्सर चाहिँ मैले।
डोपामिन चाहियो भने भन्।
यो घान्द्रुक जाने बाटो चाहिँ खासै गतिलो ठाउँ चाहिँ होइन रहेछ है बाटो चाहिँ। This is एन्डर झरना है त। फाइनली हामी चाहिँ पोखरा फर्किसकेका छौँ र केटाहरू रेस्ट गर्दैछ। Mahesh, Pepe, hello hello
hello, मलाई पनि एउटा हार्मोनियम त चाहिरहेको छ कि सर, अलिक थोरै महँगो।
hello.